यो बुढी औँलो, माझी औँलो, साइली औँला, तिनवटा औँलालाई प्रयोग गर्ने र यसरी समात्ने अनि यो माझी औँलाले तान्दै जाने। ओम नमः शिवाय, ओम नमः शिवाय, यसरी ओम नमो भगवते वासुदेवाय अनि एउटा एउटा दाना तान्ने। अब यो खुलामा जप्नु हुँदैन भनिएको छ। अब यसलाई गोमुखीमा, यो गोमुखी हुन्छ, गोमुखीमा यसरी राखिदिने। यो गोमुखी यस्तो हुन्छ, यसमा गोमुखीमा राख्ने। त्यसपछि यो चोरी औँलालाई हेर यहाँबाट निकाल्ने छ, बाहिर निकालिदिने। अब यसलाई यस्तो गरेर राख्दा पनि हुन्छ। यसलाई कहिले कहिले धेरै माला जप्नु छ भने यसलाई यता राखेर अनि यहाँ त्यसरी अड्काएर गर्न पनि सकिन्छ। अब यो जसरी सहिलो हुन्छ त्यसरी तपाईँले जप गर्ने। अब यो जप गर्दाखेरि विशेष गरेर मनै मनले गर्नुभयो भने त्यसको अनन्त फल प्राप्ति हुन्छ। जिब्रो चलाएर गर्नुभयो भने त्यसको फल अलि कम हुन्छ। अब ओठ पनि जिब्रो पनि चलाउँदै ओम नमो भगवते वासुदेवाय भन्नुभयो भने अलि त्यो जप अधम जप हुन्छ। उत्तम।